लामो विवाद र बहसपछि नेपाल कम्युनिष्ट पार्टी नेकपाले प्रदेश कमिटिको एकीकरण टुंग्याएको छ। सचिवालय बैठकले टुंग्याएको नामावलीलाई प्रमाणित गरेसँगै तल्लो तहको एकताको बाटो खुलेको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच केन्द्रीय समिति एकता भएको 6.5 महिनापछि नेकपाले प्रदेश कमिटी टुंग्याएको हो।
दुईटा पार्टीको एकीकरणको सन्दर्भमा, एकताको सन्दर्भमा धेरै विषयहरू निर्णय गर्नुपर्ने, दुईजना अध्यक्षहरूले निर्णय गर्नुपर्ने विषयहरू हुन्छन्। दुईजना अध्यक्षको सहमति र समझदारीमा धेरै निर्णयहरू हुन्छन्। उहाँहरूको समय पनि हुनुपर्यो, फुर्सद पनि हुनुपर्यो, गृह कार्य गर्ने टाइम हुनुपर्यो। अब सरकार सञ्चालनको जिम्मेवारी, एउटा अध्यक्षलाई सरकार सञ्चालनको जिम्मेवारी छ, अब अर्को अध्यक्षको पनि चापाचाप नै देखिन्छ। दुवै अध्यक्षको चापाचापकै समय देखिन्छ। त्यसले गर्दाखेरि पनि जे जति गृह कार्य गर्नुपर्ने हो त्यो समयमा हुन नसकेको हुन सक्छ।
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएको लामो समय भए पनि अझै तल्लो तहसम्म एकता हुन सकेको थिएन। यसअघि प्रदेश कमिटी अध्यक्ष, सचिव, इन्चार्ज र सह इन्चार्ज भने तोकेर काम गरेको नेकपाले नेताहरूबीच वरिष्ठताको आधारमा प्रदेश कमिटी बनाउने सहमतिसँगै एकता प्रक्रियाले गति लिएको हो।
पार्टी एकीकरण आफैमा जटिल एउटा परिघटना हो। एउटा जटिल परिघटना पनि लगभग केन्द्रीय समिति बनाउने बेलामै माओवादीको 4000 5000 केन्द्रीय सदस्यलाई झारेर 200 मा झार्नुपर्ने बाध्यता त्यो पुरा गरेकै हो। उता नेकपा एमाले 200 सदस्यमा 41 जना थप्ने कुरा लगभग 4-5 लाख पार्टी सदस्य मध्येबाट 41 जना छान्ने जटिल काम पनि सम्पन्न गरेकै हो। तर त्यो बीचमा जिल्ला र प्रदेश स्तरका कार्यकर्ताहरूको ठूलो पंक्तिलाई व्यवस्थापन गर्ने कुरा चुनौतीपूर्ण भएकै कारणले यो चाहिँ अलिकति ढिला भएको।
नेकपाले अब केन्द्रीय समितिका सदस्यको कार्यविभाजन, जनवर्गीय संगठन एकीकरण, जिल्ला समितिका मुख्य नेतृत्व चयन प्रक्रिया अगाडि बढाउने बताएको छ। पार्टीमा स्थानीय तहसम्मको एकता अझै टुङ्गिन सकेको छैन। स्थायी कमिटी बैठक लामो समयसम्म नबस्दा सरकार र दलबीच समन्वय हुन नसकेको बैठकमा आवाज पनि उठिरहेको छ। प्रदेश कमिटीपछि गाउँपालिका, नगरपालिकाहरूमा पनि पार्टी एकता प्रक्रिया अघि बढाइने नेकपाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।